दर्शकबिन, युनाइटेड अरब इमिरेट्स युएइमा आबुधावी म्युजीकल धमका 2023 सुरु भएको छ। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास युएईको आयोजना तथा हाते मालो समूह आबुधाबीको सहकार्यमा आयोजित कार्यक्रमको नेपालका लागि कार्यवाहक राजदूत विशाल भट्टराईले उद्घाटन गर्ने कार्यक्रम रहेको थियो। फाल्कर थिएटर आबुधाबीमा जारी कार्यक्रमबारे थप जानकारी दिनको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता रमिला सुवेदी। रमिला, यो आबुधाबी म्युजीकल धमका 2023 सुरु भएको हो, कस्तो छ त्यहाँको रौनकता, हामीलाई जानकारी गराउनुहोस्।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ दर्शकहरूको भिड छ। हालसालै पछिल्लो समयमा युएईमा नेपालीहरूको सहकार्यमा विभिन्न किसिमका मनोरञ्जनात्मक खेलकुद र अन्य विभिन्न नेपाललाई प्रतिनिधित्व गर्ने खालका कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन् र यस्ता कार्यक्रमहरूको एकदमै हाम्रो यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा माग पनि बढेको भन्ने यहाँको हाम्रो आजका आयोजकको प्रतिनिधिहरूले हामीसँग सामान्य रूपमा गफगाफ गर्दाखेरि पनि भन्दै हुनुहुन्थ्यो र एकदमै उत्साहित देखिनुहुन्छ दर्शकहरू र सबै एकदमै प्रतीक्षारत हुनुहुन्छ।
जस्तो अब यहाँ यो म्युजीकल धमाकामा को को कलाकारहरूको सहभागिता हुँदैछ र यसले खास गरी नेपाली संस्कृति, कला र साङ्गीतिक क्षेत्रको प्रवर्धनमा कस्तो भूमिका निर्वाह गर्ने तपाईँ देख्नुहुन्छ? रमिला, जस्तो अब यो पछिल्लो समयमा दुबईमा विभिन्न साङ्गीतिक कार्यक्रमहरू र नेपाली समुदायबाट विभिन्न कार्यक्रमहरूको आयोजना भइरहेको अवस्था छ, यसले खास गरी नेपाली संस्कृति, कला, यसै गरी साङ्गीतिक क्षेत्रलाई प्रवर्धन गर्नको लागि कस्तो भूमिका खेल्ने तपाईँले त्यहाँ देख्नु भएको छ?
सुसन, पहिलो त आजको कार्यक्रममा हाम्रो नेपालबाट आउनुभएको मुख्य कलाकारहरू हुनुहुन्छ यश कुमार, त्यसै गरेर हामीसँग यहाँ नम्रता सापकोटा हुनुहुन्छ, यसै गरेर हामीसँग आगन्तुक खरेल हुनुहुन्छ, आगन्तुक खरेल सँगसँगै हामीसँग हुनुहुन्छ अनु चौधरी, त्यसै गरेर हामीसँग सुमन कार्कीज्यू हुनुहुन्छ भने समीर आचार्यज्यू पनि हुनुहुन्छ र उहाँहरूको विशेष प्रस्तुतिको लागि हाम्रो दर्शकहरू एकदमै एकदमै उत्साहित हुनुहुन्छ र पछिल्लो समयमा गरिएका यस्ता खालका कार्यक्रमहरूले यहाँ रहनुभएका हाम्रा जति पनि नेपाली दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो नेपाली माटोसँग, नेपाली सङ्गीतसँग जोडिदिने र त्यसै गरेर यहाँ रहँदाखेरि, परदेशमा रहँदाखेरि देश उहाँहरूलाई चाहिँ देशको माया कस्तो हुन्छ त अथवा देश जान नपाउँदाको जुन खल्लोपना हुन्छ त्यसलाई चाहिँ यस्ता कार्यक्रमहरूले चाहिँ केही हदसम्म कम गर्ने र कतिजनाले चाहिँ एकदमै त्यो आफ्नो जुन आफ्नो घरको न्यास्रो भन्छौँ हामी त्यसलाई नै मेटाएको खालको कुराकानी पनि गर्नुभएको छ र यसरी चाहिँ नेपाली संस्कृतिलाई विदेशी भूमिमा प्रतिनिधित्व यस्ता खालका कार्यक्रमहरूले चाहिँ गर्ने हामीले यो कार्यक्रमको उद्देश्य पनि रहेको छ र यस्ता खालको प्रतिक्रिया सुन्न पनि पाइन्छ।
जस्तो अब नेपाली कला संस्कृति पहिचान झल्कने सांस्कृतिक प्रस्तुतिहरू के के रहेका छन् र तपाईँले भनिसक्नु भएको छ यश कुमार पनि आउनुभएको छ, उहाँ बाहेक अरू कलाकारहरू को कसको सहभागिता हुँदैछ, यो पनि जानकारी गराउनुहोस्।
यश कुमार बाहेक हामीसँग हुनुहुन्छ सुमन कार्कीज्यू, त्यसै गरेर हामीसँग नम्रता सापकोटा, उहाँको नृत्य प्रस्तुति रहेको छ र गीत तथा सङ्गीतमा हामीसँग आगन्तुक खरेल जो अहिले युवामा एकदमै चर्चित हुनुहुन्छ नेपाली परिवेशमा र हामीसँग सँगसँगै हुनुहुन्छ समीर आचार्यज्यू र हामीसँग हुनुहुन्छ अन्नु चौधरीज्यू जो चाहिँ अहिले नेपाली युवाहरूमा र युवा मात्र नभई सानोदेखि ठुला उमेरसम्मका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूमा उहाँहरूको लोकप्रियता एकदमै व्याप्त छ नेपालमा र उहाँहरू चाहिँ आजको कार्यक्रममा हुनुहुन्छ।
जस्तो अब यो कार्यक्रमको औपचारिक उद्घाटन चाहिँ कार्यवाहक राजदूत विशाल भट्टराईले गर्ने भनिएको थियो, यो औपचारिक उद्घाटनको के कस्तो छ र यो सांस्कृतिक प्रस्तुति चाहिँ कति बेला सुरु हुन्छ?
औपचारिक रूपमा अहिलेको नेपालीमा युएईमा अवस्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत विशाल सरबाट यो हाम्रो कार्यक्रमको उद्घाटन हुनेछ भने केही समयमा हामी औपचारिक कार्यक्रमतर्फ जानेछौँ र यसको 20 देखि 25 मिनटमा एकदमै ढिला हुँदाखेरि त्यसपछि चाहिँ औपचारिक कार्यक्रम पछाडि चाहिँ यो मनोरञ्जनात्मक कार्यक्रम अनौपचारिक रूपमा चाहिँ सुरु हुनेछ।
रमिला, जस्तो अब त्यहाँ उपस्थित हुनुभएका जति पनि सहभागीहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्न सक्ने वातावरण छ कि छैन? खास गरेर पछिल्लो समयमा दुबईमा जुन किसिमको नेपाली कला संस्कृति र पहिचान झल्कने कार्यक्रम भइरहेको छ, यसले त्यहाँको व्यावसायिक फाइदाको लागि र नेपाली यो कला संस्कृतिको प्रवर्धनमा कस्तो भूमिका खेलिरहेको छ भन्ने मिसालमा उहाँहरूसँग केही कुराकानी गर्न सकिन्छ अहिले?
हामीले यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै पनि केही हाम्रो सामान्य कुराकानी हुँदाखेरि यहाँ रहनुभएका कति व्यवसायीहरू, त्यसै गरेर यो युएईको भूमिमा काम गरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी एक दुईजनासँग हामीले कुरा गर्ने अवसर प्राप्त गरेका थियौँ र उहाँहरूले चाहिँ कार्यक्रमको बिचमा अथवा कार्यक्रम सकिसके पछाडि हामी हजुरहरूसँग फेरि जोडिनेछौँ भन्ने खालको कुरा गर्नुभएको छ र डेफिनेटली यो कार्यक्रमले उहाँहरूलाई व्यावसायिक रूपमा पनि लाभ हुने खालको कुरा चाहिँ उहाँहरूले राख्नुभएको छ।
अर्को पाटो, जस्तो अब पछिल्लो समयमा ठुला ठुला सांस्कृतिक प्रस्तुतिहरू आबुधाबीमा हुन थालेको छ, यो फाल्कन थिएटर जुन आबुधाबीमा रहेको छ यसको विशेषता र के कति सहभागिता हुनेछ, यो विषयबारे अलिकति जानकारी गराउनुहोस् न।
पछिल्लो समयमा युनाइटेड अरब एमिरेट्समा धेरै किसिमका सांस्कृतिक र अरू खालका कार्यक्रमहरू पनि भइरहेका छन्, जसमा नेपालीहरूको सहभागिता साँच्चै नै साँच्चै नै राम्रो छ। र यो आबुधाबीमा रहेको यो पपुलर थिएटरमा हामी देख्न सक्छौँ कि हामीले यहाँ अनुमानित दर्शकहरूको सङ्ख्या 1000भन्दा माथि जाने चाहिँ यहाँ अनुमान गरिरहनु भएको छ र बाहिर धेरै हामीलाई चाहिँ यहाँ टिकट नपुग्ने हो कि भन्ने किसिमको एक किसिमको कसरी यो कार्यक्रम चाहिँ हामी हेर्ने होला, यो कार्यक्रममा कसरी सहभागी हुने होला भन्ने किसिमको त्यो किसिमको जिज्ञासा लिएर बसिरहनु भएको पनि हामी देख्न सक्छौँ।
जस्तो अब यो कार्यक्रमले एउटा नेपाली कला संस्कृति र पहिचानको पक्कै पनि यसले प्रवर्धन त गर्छ नै। अर्को कुरा, पछिल्लो समयमा नेपाली कलाकार समाज जुन इनासले जुन कार्यक्रमको आयोजना गरेको छ, यसले गर्दाखेरि त्यहाँको व्यावसायिक वृत्ति विकासमा र खास गरी नेपालीहरूको एकताको लागि चाहिँ कस्तो भूमिका निर्वाह गरेको हामी पाउँछौँ?
यसरी नेपालीहरूले आयोजना गर्नुभएको कार्यक्रममा सौजन्यको भूमिकामा यहाँ रहेका हाम्रा व्यवसायीहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ र यी कार्यक्रमहरूले युएइमा रहनुभएका नेपालीहरू मात्र नभएर नेपालबाट युएईसम्म आउने नेपालीहरूमा पनि एक किसिमको कनेक्सन चाहिँ यसले विकास गरेको छ। त्यसले गर्दाखेरि यहाँका व्यवसायीहरूले त लाभान्वित हुनु नै हुने भयो र सँगसँगै जस्तै हाम्रो आजको कार्यक्रममा हामीसँग ब्याङ्किङ पार्टनरको रूपमा हुनुहुन्छ प्रभु ब्याङ्क, त्यसरी यहाँका व्यवसायी सँगसँगै नेपालमा अवस्थित हुनुभएका व्यवसायीहरूले पनि युएइमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको समृद्धिका लागि काम गर्ने र उहाँहरूको पनि व्यावसायिक रूपमा लाभ प्राप्त गर्ने चाहिँ अपेक्षा राख्नु भएको छ।
जस्तो अब त्यहाँ सहभागी जति पनि कार्यक्रममा टिकट काटेर हेर्नको लागि आउनु भएको छ, उहाँहरू यसप्रति कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ र अर्को पाटो र यो कार्यक्रम चाहिँ अब कति बेलादेखि औपचारिक रूपमा सुरु हुँदैछ?
यहाँ जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ एकदमै उत्साहित, एकदमै खुसी देखिनुहुन्छ र कार्यक्रम एकदमै व्यवस्थित पनि भएको उहाँहरूले प्रतिक्रिया दिनुभएको छ र हामी आशा गर्छौँ कि कार्यक्रम अब केही मिनटमा औपचारिक कार्यक्रम चाहिँ सुरु हुनेछ र यसको लागि तयारीहरू भइरहेका छन् र हामी बिचबिचमा फेरि पनि जोडिनेछौँ।
रमिला, जस्तो अब यो कार्यक्रम चलिरहँदाखेरि अब त्यहाँ नेपालीहरू सहभागिता हामी देख्न सक्छौँ, त्यो बाहेक अरू नेपाली बाहेकका अरू देशका व्यक्तिहरूको सहभागिता, नेपाली कला संस्कृतिलाई मन पराउने ती व्यक्तिहरूको सहभागिता हामी त्यहाँका स्थानीयदेखि लिएर अरू देशका सहभागीहरू हामी देख्न सक्छौँ कि सक्दैनौँ? कतिको चासो राखेको देख्न सकिन्छ हामी?
एकदम एकदमै यहाँ चाहिँ आजको कार्यक्रममा हामीसँग नेपाली दर्शकहरू मात्र नभएर जो चाहिँ नेपाललाई माया गर्ने, नेपाली कला संस्कृतिलाई माया गर्ने अरू दर्शकहरू पनि हुनुहुन्छ। जस्तै हामीसँग भारतबाट केही साथीहरू आउनुभएको छ, त्यसै गरेर अरू देशहरूबाट जसले चाहिँ नेपाललाई माया गर्नुहुन्छ, नेपाली कला र संस्कृतिलाई माया गर्नुहुन्छ, उहाँहरूलाई पनि हामी चाहिँ यहाँ देख्न सक्छौँ। र म यहाँ हामीसँग एकजना हुनुहुन्छ र हामी उहाँहरूको प्रतिक्रिया केही समयमा लिने पनि छौँ, उहाँहरूले कसरी लिनुभएको छ यो कार्यक्रमलाई र हाम्रो नेपाली कला र संस्कृतिप्रतिको उहाँहरूको मोह कस्तो छ भन्ने विषयमा प्रतिक्रिया उहाँहरूबाट लिनेछौँ।
हजुर।
आजको जुन कार्यक्रम भइरहेको छ यसमा चाहिँ हजुर नेपालमा तर पनि नेपाली कला र संस्कृतिलाई हजुर पाएका छौँ, यसको विषयमा केही भनिदिनुहोस् न, हजुरको अनुभव कस्तो छ?
म आएँ है, मेरो श्री परवेज है, म चाहिँ इन्डियाबाट छु, दार्जिलिङ है। प्रोग्रामले गर्दा म चाहिँ इन्भिटेसन आएको थिएँ दाइकोबाट होइन, अनि म यहाँ आएको दाइको प्रोग्रामले धेरै रमाइलो गर्नु लागि नै आएको छु। म अफिसको कामले गर्दा धेरै प्रेसर भइरहेको थियो, अनि अलिकति आफूलाई राम्रो गर्नुको लागि यहाँ प्रोग्राममा हेर्नु आएको छु।
धन्यवाद।
परवेज शेख।
धन्यवाद। हामीसँग हाम्रो छिमेकी मुलुक भारतबाट नेपाली कला र संस्कृति प्रेमीले कुरा गरिसक्नु भएको छ। त्यसै गरेर हामी अरू केही दर्शकहरूसँग पनि उहाँहरूको यो कार्यक्रमप्रतिको प्रतिक्रिया के छ भनेर यो जान्ने कोसिस गर्नेछौँ। जोडिँदै रहनु। हामी एबी न्युज टेलिभिजनबाट आजको कार्यक्रममा कतिको उत्साहित हुनुहुन्छ?
एकदमै एक्साइटेड अनि एकदमै रमाइलो लागिरहेको छ।
एकदम रमाइलो लाग्यो।
हजुर, एकदम। हजुर, अब विदेशको ठाउँमा पनि नेपाली प्रोग्राम भनेपछि हामी एक्साइटेड त भइहाल्छौँ नै, अनि एकदमै रमाइलो पनि लागिरहेको छ।
हजुरलाई
मलाई पनि एकदमै रमाइलो भइरहेछ। विदेशमा बसेर नि नेपाली फिल भइरहेछ, नेपालमा बसेर जस्तो फिल भइरहेछ। नेपाली दाजुभाइ दिदीभाइहरूसँग भेट्न पाएको छ होइन, त्यो खुसी लागिरहेछ, एकदम रमाइलो भइरहेछ।
हजुरले सुन्न सक्नुहुन्छ, यो नेपालीहरू जति पनि हामी यहाँ दर्शकहरू हुनुहुन्छ एकदमै नेपालमै भएको जस्तो अनुभव गरेको कुरा गर्नुभएको छ। त्यसै गरेर हामीसँग आयोजकको तर्फबाट पनि
नमस्कार, नमस्कार। मलाई खुसी लागेको छ आजको यो दिनमा नेपालीहरूको यत्रो छ होइन, यस्तो भिड देख्न पाइरहेका छौँ। सबै देखिरहेको भइरहेको छ। हामी सम्पूर्ण नेपालीहरू युएई सम्पूर्ण नेपालीहरू पनि एकजुट छौँ। कुनै पनि नेपाली कलाकारहरूलाई ल्याइसकेपछि यतिको एकजुट भएर हाम्रो कार्यक्रममा पाइसकेपछि सायदै समग्र संसारमा यतिको जुन कमी हाम्रो एकता बस्छ नि, त्यति कुनै पनि देख्न छैन जस्तो मैले फिल गरिरहेको छु।
यस्ता कार्यक्रमहरू अब आउने दिनमा पनि गरिरहनुहुन्छ?
हजुर, हामीले यो कुरालाई चाहिँ अगाडि बढाइरहेका छौँ। हाम्रो कलाकारहरू जस्तो नेपाली कलाकारहरूलाई चाहिँ सकभर यस्तै कार्यक्रममा मार्फत ल्याउने अनि हाम्रो सम्पूर्ण नेपालीलाई त्यो दिन भेट पनि गराउने, रमाइलो पनि गर्ने र उहाँ नेपालीहरूको एकअर्काको दुःख सुख पनि बुझ्ने। हजुर।
रमिला, जानकारीको लागि धन्यवाद। हामी पछिल्लो त्यहाँको माहौलको बारेमा तपाईँसँग जानकारी लिन जोडिनेछौँ। आबुधाबी म्युजिकल धमका सुरु हुँदैछ यो युनाइटेड अरब इमिरेट्स दुबईमा, जुन फाल्कर थिएटर अबुधाबीमा कार्यक्रम हुन गइरहेको छ। यस विषयमा हामीले तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गरायौँ। यो क्रम अझै जारी नै रहनेछ, हामीसँगै रहनुहोला।